500 लिनुहुन्छ कि रासन लिनुहुन्छ?
बरु यो बाँच्नु भन्दा बरु मर्नु राम्रो भन्ने के।
त्यस्तो कहिले नभन्नुहोस्। यो अगरबत्ती होइन?
हजुर हजुर,
अनि यो के हो यो?
यो हार्पिक फिनेल हो सर, यो झोल साबुन भयो, तपाईँको पिताम्बरी भयो, त्यही हो सर।
हजुर, जे होस् तपाईँको समय भन्दो रहेछ।
टाइम भन्ने हो सर।
लिनुहोस् लिनुहोस्।
अनि आफ्नो बाटो समाउन सक्नुहुन्छ।
हजुर।
यस्तोहरूलाई चाहिँ सहयोग गरिदिनु होला हामी।
कतिपय छ दाइ छ भन्छ, कोही चाहिँ ए तपाईँ जस्तो धेरै आउँछन् भने थर्काउँछ सर।
दर्शकवृन्द, आज म सीतापाइलामा आइपुगेको छु, काठमाडौँको सीतापाइलामा। हामीले जो दुःख गरिरहनु भएको छ, जो श्रमसँग जोडेर काम गरिरहनु भएको छ, बाँच्नको लागि सङ्घर्ष गरिरहनु भएको छ, उहाँहरूलाई सोध्नेछौँ 500 रोज्नुहुन्छ या रासन। हाम्रो यो कार्यक्रमको उद्देश्य हुनेले दिने र थोरै भए पनि उहाँहरूको जीवनमा थोरै भए पनि मुस्कान ल्याउने हाम्रो कार्यक्रमको प्रयत्न रहेको छ। यो कार्यक्रम उज्यालो नेटवर्क.com र सेफ किचन बर्गर हाउसको सहकार्यमा आयोजना गरेको हुँ। म विवेक लोप्चन। यो भिडियोलाई अन्तिम समयसम्म हेरेर तपाईँले आफ्नो प्रतिक्रिया जनाउनुहोला। म ठ्याक्कै अहिले सीतापाइलामा छु। यहाँ एकजना जो चाहिँ दृष्टिविहीन हुनुहुन्छ, उहाँले दृष्टि गुमाउनु भएको छ। उहाँसँग सोध्नेछु 500 लिनुहुन्छ कि रासन? तपाईँलाई यो 500 छ मेरो हातमा, तपाईँ 500 लिनुहुन्छ कि रासन लिनुहुन्छ?
हजुर, अब त्यही पैसा दिनु न सर, अब बोक्नलाई झ्याउ सर, ठिकै छ।
तपाईँलाई 500 नै आवश्यकता हो।
हजुर हजुर, अब म त गाडी भाडा बनाएर घर जान्ला हो, त्यही भएर अब जस्तो कि हजुरले दिएपछि अर्कोले दिएपछि अब त्यही हो। अब सामान अलिअलि सामान पनि बेच्छौँ, अलिअलि चाहिँ अब हजुर यी सामान छ नि सर, सामान।
सामान बोक्नु भएको छ झोलामा। जे होस्, यो सामानहरू चाहिँ तपाईँले आज दिनभरमा बेचेर होइन कति कमाउनु भयो?
हजुर, अब अहिलेसम्म हिजो अस्ति सर 2000 3000 3500 हुन्छ सर। आज त खासै व्यापार।
यो 500 लिनुहोस्, यो होइन, यो 500 लिनुहोस्।
हजुर हजुर हजुर,
तपाईँलाई किन 500 रोज्नुभयो तपाईँले?
म आफ्नो लागि गाडी भाडाको लागि अब भनौँ न त अपाङ्ग मान्छे, बरु म खानाको लागि त अरू कोही पनि दिन्छन्, तर चाहिँ अब गाडी भाडा बनाएर चाहिँ अब उता बझाङतिर जाउँ भन्ने प्लान हो।
हजुर, बझाङ जान कति लाग्छ तपाईँलाई?
अब त्यही हजुर, अब भनौँ न त 3000 भए पुग्छ हामीलाई त।
3000।
जे होस् छुट गर्छन् उसले।
भनेपछि तपाईँ बझाङमा 3000ले पुग्नुहुन्छ त?
हजुर पुग्छ,
खानु पर्यो तपाईँलाई बिचमा, अथवा गाडी भाडा मात्र हो कि तपाईँलाई 2 दिन त लाग्छ तपाईँको घर पुग्नलाई?
त्यो 3 दिन लाग्छ सर।
3 दिन लाग्छ।
हजुर हजुर,
3 दिन लाग्दाखेरि यो 3000ले पुग्छ तपाईँलाई खानालाई, बाटो खर्च पुग्छ?
अब त्यसमा अब होइन अलिअलि चाहिँ अब आफूले चाहिँ यो सामान बेचिरहेको छ होइन सर।
आज कति कमाउनु भयो?
आज त खासै आज त एक रुपियाँ पनि भएको छैन, सब सामान जस्ताको त्यस्तै छ सर यो।
ढाँट्नु भएको त होइन नि?
होइन होइन, यो हेर्नु सामान, यो हेर्नु न सामान हेर्नु न जति हेर्नु त
एक कसैले लिनु भएन? सामान हेरौँ त उहाँको यहाँ झोलामा चाहिँ झोला खोल्न मिल्छ नि?
मिल्छ है, हेर्नु सामान मिल्छ।
यहाँ उहाँले बोक्नु भएको रहेछ यो वेट जोख्ने मेसिन होइन? ए होइन, घडी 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 दिनुभयो।
यो त घडे सर, यो त एकजना दिदीले दिनुभएको हो।
हजुर, बसौँ नि त, त्यसो भए बसौँ।
यो त एकजना दिदीले
तपाईँले 500 रोज्नुभयो होइन?
हजुर,
तपाईँलाई रासनको चाहिँ के छ? रासनको व्यवस्था चाहिँ जस्तै खाना चाहिँ तपाईँले कसरी खाइरहनु भएको छ?
होइन सबले पकाइदिने हो, हामी चाहिँ उहाँलाई 100-100 रुपियाँ दिने हो, अनि चाहिँ सबले पकाइदिन्छ।
हजुर, साउले पकाइरहनु भएको छ।
हजुर हजुर,
यता यहाँ डिलमा बस्नु। तपाईँको यो सामान छ नि, यो धुप रहेछ, धुप, यो धुपी होइन?
धुप हो सर यो। हजुर यो धुप, हजुर
अनि यो चाहिँ
त्यो अगरबत्ती हो सर यो।
यो अगरबत्ती होइन?
हजुर हजुर,
अनि यो के हो यो?
यो हार्पिक फिनेल हो सर, यो झोल साबुन भयो, तपाईँको पिताम्बरी भयो, त्यही हो सर।
हजुर, यो कति छ तपाईँको सामान?
यी
कति हजारको हो यो?
मेरो छ सर, उता बहिनीको लगाएर यो लगाएर मेरो लगभग 5-6 हजारको सामान छ नि त यो।
5-6 हजारको सामान छ।
हजुर हजुर हजुर
यो सामान टोटल 5-6 हजारको सामान।
हजुर हजुर, म अहिले चाहिँ धुप चाहिँ अब उठाएर ल्याउने हो, अब कति हुन्छ अब त्यो अनुसारले जान्छ सर। अब बेच्याने सामान चाहिँ हाफ हुन्छ होइन, आधा सौको धुपको सामान उहाँको कम्पनीको पैसा भयो होइन, आधा मेरो मुला पर्छ, त्यही हो सर।
हजुर, ए भनेपछि आज कमाइ छैन, भएन।
आज भएन सर।
भनेपछि तपाईँ दिनभर हिँडिरहनु भयो, तपाईँले कसरी चाहिँ एउटा खालको छ नि सबैलाई घर घरमा गएर होइन चाहिँ हामीलाई लिएर सहयोग गरिदिनु भन्नुभएको छ होइन?
हजुर, त्यही म त्यही भन्छु, राम्रो मान्छे त मागेर खान्छ सर। दाइ अब के गर्ने, अब हामी त व्यापार गरी हजुरलाई पनि युज हुन्छ, हामीलाई पनि सहयोग हुन्छ, राखिदिनु भनेपछि अब राख्ने मान्छे राख्छन् सर, नराख्ने मान्छे छ छ भन्छन्, अनि हामीले कर गर्नु पनि भएन नि त।
तपाईँले 500 रोज्नु भएको कारण तपाईँलाई पैसाको आवश्यकता छ, खानाको 100 रुपियाँमा खाना पाउनुहुन्छ।
हजुर हजुर
तपाईँ बसिरहनु भएको कहाँ अहिले?
हजुर हजुर, किर्तिपुरमा छ सर।
किर्तिपुरमा बसिरहनु भएको छ।
हजुर हजुर,
तपाईँको दृष्टि के कारण गुम्नुभयो?
मेरो सर जन्मिएको 2 वर्षपछि नै यस्तो भएको सर
जन्मेको 2 वर्षपछि, नभए त्योभन्दा अगाडि ठिक थियो।
हजुर हजुर, पहिले त राम्रो हो सर।
भनेपछि तपाईँ अहिले तपाईँलाई कस्तो छ त्यहाँ बस्ने व्यवस्था कस्तो छ?
राम्रो छ, राम्रो छ, राम्रो छ।
राम्रो छ?
हजुर, राम्रै छ।
तपाईँ बझाङ जान चाहनु भएको छ होइन? किन बझाङ जान चाहनुहुन्छ? त्यहाँ घरमा काम छैन होला तपाईँको?
काम त छैन सर, अब यसो हो नि त, अब मार्केटिङ राम्रो भए त हुन त दुई पैसा कमाउला भनेर आएको होइन सर।
हजुर
अब अलिअलि भत्ता पनि बस्ला, अलिअलि बनायो भने आफूलाई पनि खानालाई होला। अनि दाइहरू पनि अब उता गएका छन्, अब अलिअलि ऋण पनि तिर्नुपर्ने छ भन्ने चाहिँ आएको सर।
हजुर
अब यता त केही व्यापार छैन, के छैन सर, त्यही भएर चाहिँ अब घर अब के गर्ने त, अब त्यो भन्दा बरु दाइ पनि भन्नुभयो, अब दाइ पनि भन्दैन नसक्ने भने तिमी घर जाऊ भाइ, मैले भने भने त तिमी किन आएको भनेर चाहिँ दाइ पनि अब रिसाउँछन् होइन।
हजुर।
त्यही भएर चाहिँ अब बरु हजुर
भनेपछि घर जानुपर्ने पैसा तपाईँको अहिलेसम्म 3000 पुगेको छैन।
पुगिआएन सर।
कति महिना भयो तपाईँले बेच्न थाल्नु भएको?
म त सर यसो हो, यो सहयोगी बहिनी भर्खर आज लगभग 3-4 दिन मात्र भयो सर। अनि साहुले उहाँहरूले चाहिँ फ्री खाना दिनुभएको छ, ए तपाईँ त्यस्तो मान्छे हुँदो रहेछ भनेर उहाँले दया मानेर चाहिँ मलाई त्यत्तिको राखेको छ होइन अहिलेसम्म।
हजुर हजुर।
अनि हिजो अस्ति त्यो बहिनीहरूलाई भेटेर चाहिँ ती बहिनीहरूसँग उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ।
भनेपछि तपाईँको सहयोगी पनि छन्।
हजुर
त्यो बहिनीलाई तपाईँको आधी पर्सेन्ट तपाईँले दिनुपर्छ, तपाईँहरू दुईजना आधी आधी।
उहाँहरूलाई पनि हामीले दिने हो। हजुर हजुर।
उहाँ चाहिँ के गर्नुहुन्छ, कसरी भेट भयो?
होइन त्यो अब यसो हो, ऊ पनि अब त्यहीँ कोठा लिएर त्यहीँ बस्नु भएको रहेछ। अनि त्यस
म जान्छु नि दाइ सहयोग गर्छ भन्नुभयो बाटो देखाउनलाई।
त्यही हो सर। बाटो देखाउनलाई, पसल देखाउनलाई ती बहिनीहरू जान्छन् सर। अब त्यसमा अब हाफ हाफ गर्ने हो। अब जस्तो कि मैले 1200को धुप बेचेको हो, अब त्यसमा 600 चाहिँ कम्पनीलाई बुझाउने हो, 600को त्यो 300 हामी दाजुभाइले बाँडेर दिने हो।
हजुर। भनेपछि तपाईँको आजको कमाइ जिरो छ।
जिरो छ आज।
तपाईँले कतिको दुःख लागेको छ, कतिको चाहिँ दिनभर हिँड्नुभयो तपाईँ?
अब दुःख लाग्यो भने त्यो हो सर। अब त्यो हिँड्दा हिँड्दा थकाइ लागिसक्यो सर।
भोक लागेको छ कि छैन?
भोक त अब खासै लागेको छैन। अब भोक लागे पनि के गर्ने सर, भोक लागे पनि अब त्यस्तै हो। अब भोक त अब खासै लागेको छैन भनौँ नि त है।
खासै लागेको छैन भोक।
हजुर हजुर।
अहिले कति बज्यो? अहिले 4:30 भयो।
अहिले तपाईँको 4 बजी सर, 4:30 बजी सर।
तपाईँलाई आवश्यकता पैसाको छ होइन त?
हजुर हजुर।
पैसाको आवश्यकता छ। जस्तै जे होस् तपाईँको समय भन्दो रहेछ।
टाइम भन्ने सर।
तपाईँ जति पनि अब जो दृष्टि गुमाउनु भएको छ होइन, उहाँहरू निकै पीडामा हुनुहुन्छ।
हजुर।
आफूले एउटा खालको चाहिँ के के पीडा छन्
अब हेर्नु सर, म भन्छु अब तपाईँले त अब राम्रो देख्नु भएको छ गाडीहरू, मैले त आफ्नै अनुहार चिन्न सकेको छैन नि त, एउटा उदाहरण है। बरु यो बाँच्नु भन्दा बरु मर्नु राम्रो भने मैले के
त्यस्तो कहिले नभन्नुहोस्,
हो, म त यस्तो आफूलाई यस्तो विडम्बना भएको छ सर।
त्यस्तो नभन्नुहोस्। तपाईँ त्यस्तो कहिले सोच्नु हुँदैन। रामबहादुर बोहराजी, तपाईँ कहिले पनि हार खानु हुँदैन, किन जिन्दगी हो नि त होइन।
हजुर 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 हजुर।
तपाईँले अहिले कति वर्ष हुनुभयो?
मलाई त अहिले 36 वर्ष पुग्यो सर।
36 वर्ष हुनुभयो।
हजुर
36 वर्षमा तपाईँ अहिले हार खाएर हुन्छ? जिन्दगी अझै बाँकी छन्।
के गर्ने सर, अब त्यस्तै छ सर। अब
तपाईँले के गर्न सक्नुहुन्छ? आँट छ तपाईँसँग, भरोसा छ।
हजुर त्यही त भने सर, अब के गरौँला भने त म यहाँसम्म धाएँ होइन सर, के होला कि भनेर चाहिँ धाएँ।
हजुर।
अब भनौँ नि त, अब
सरकारले के गरिदिनुपर्छ तपाईँहरूको लागि?
सरकारले अब के हो सर, सरकारले चाहिँ अब 4000 त दिइरहेछ, अब अझै पनि लगभग महिनाको 5000 बनायो भने त्यही खुसी छु सर म।
4000ले के के हुन्छ तपाईँलाई?
हजुर
4000ले के के हुन्छ?
के हुन्छ अब त्यही हो, त्यही त भन्दैछु यो अब 4000ले त एकजना व्यक्ति भए त्यो 4000 खानलाई पनि हुन्छ होइन सर।
हजुर
अब छोरा पाल्नु पऱ्यो, बुढी पाल्नु पऱ्यो, अब काहीँनिर अब भनौँ त अब सुर्ती खाने मान्छे होइन र, अब त्यो अब सोला साबुन चाहियो, अब भनौँ त्यसले हुनु, अब त्यसले त के हुन्न नि त।
हजुर।
अब यो सरकार, नेपाल सरकारले अझै पनि अपाङ्गहरूलाई अनि ज्येष्ठ नागरिकहरूलाई तिनीहरूलाई चाहिँ अझै 5000 बनाइदियो, अलि अझै धेरै आभारी खुसी हुनुहुन्छ भन्ने त्यही हो सर हाम्रो।
5000 बनाइदियो भने तपाईँहरू खुसी हुनुहुन्छ।
हजुर हजुर।
तपाईँलाई 5000 4000 त अहिले छ, त्यसले गर्दाखेरि तपाईँको छोरा कति पढ्छन्?
छ छ, भर्खर 2.5 वर्षको छ सर।
2.5 वर्ष।
हजुर।
उहाँले देख्नुहुन्छ, तपाईँ बुढी पनि तपाईँको देख्नु, श्रीमती बुढी देख्नुहुन्छ।
उहाँ देख्नुहुन्छ, बुढी पनि देख्नुहुन्छ। हजुर हजुर।
जे होस् उहाँहरूसँग तपाईँको सम्बन्ध कस्तो छ परिवारसँग?
राम्रै छ, राम्रै।
तपाईँको परिवारमा तपाईँ मात्र दृष्टिविहीन हुनुहुन्छ?
हजुर म मात्र हो।
जस्तै तपाईँ अहिले जसरी चाहिँ गाडीमा चढ्नुहुन्छ होइन, अपाङ्ग सिटहरूको पनि व्यवस्था छ होइन, के छ तपाईँको?
हजुर हजुर। त्यो गरिरहेको छ सर, त्यो गरिरहेको छ।
तपाईँले कहिलेकाहीँ होइन, तपाईँ कहिलेकाहीँ कतै ठोकिनुहुन्छ, तपाईँले सहयोग गर्नेहरू कस्ता छन्?
हजुर।
कतिपय तपाईँले नराम्रो व्यवहार गर्नेहरू पनि छन्?
त्यस्तो सर अहिलेसम्म यो यता काठमाडौँमा त्यस्तो नराम्रो व्यवहारले त हेरेको छैन सर।
हजुर
बरु आफू बरु बसे पनि ल छोडिदिनु, त्यो अपाङ्ग दाइहरूलाई बसिदिनु बसालिदिनु भन्छन्, बरु त्यसको माया गर्छन्।
हजुर।
तर हात समाएर चाहिँ उता सिटमा बसालिदिन्छन् सर, हात समाएर चाहिँ बाहिर झरिदिन्छन्। राम्रै गरिरहेको छ भनौँ नि त है।
सबभन्दा तपाईँले चित्त दुख्दो कुरा के हो?
यसरी आँखा चाहिँ गुमाउन भन्दा पहिले बरु योभन्दा बरु मर्नु राम्रो भने कि। अब हेर्नु न, हामीलाई त संसार अनि अँध्यारो छ, अब मेरो लुगा यो फोहोर छ कि सफा छ कि अब हामीलाई के थाहा छैन नि त, एउटा कुरा है सर। आफू चाहिँ सफा छ कि फोहोर छ के त्यस्तो अनुभव छैन नि त। तर यो बाँच्नु भन्दा बरु मर्नु राम्रो छ, भने त्यही हो सर। मेरो आफ्नो, म अरू कसैको पीडाले होइन, म आफ्नै दिमागले आफ्नै पीडा सम्झेर सर म यस्तो
तपाईँले गीत, कविता, गजल, गीत गाउन के गर्न आउँछ?
म सर, म
याद भएको गीत, सबभन्दा चर्चित गीत, तपाईँले सबभन्दा गाइरहने गुनगुनाउने गीत कुन हो तपाईँको?
म त गीत त अहिलेसम्म गीत चाहिँ गाइरहेको छैन सर, गाएको छैन मैले गीत चाहिँ।
जस्तै बेउडाहरू आउँछ तपाईँलाई?
बरु म समाचार सुन्छु सर, बढी जस्तो म समाचारतिर सुन्छु होइन। अनि त्यो
तपाईँलाई पैसाको आवश्यकता छ होइन त? पैसा 3000 भए हुन्छ तपाईँलाई?
हजुर हजुर।
होइन?
हजुर।
तपाईँले अघि 500 लिनु भएको छ होइन?
हजुर। हजुर।
यो जति पनि हामीले भिडियो बनाइरहेछौँ तपाईँलाई नराम्रो देखाउनुभन्दा पनि तपाईँको श्रमको सम्मान गर्नको निम्ति रामबहादुर बोहरा जो चाहिँ
हजुर। हजुर। बुङ्गल नगरपालिका 11, बुङ्गल
बुङ्गल नगरपालिका वडा नम्बर 11 का हुनुहुन्छ तपाईँ होइन?
11। हजुर, हजुर।
तपाईँलाई हामीले भन्दा पनि तपाईँ जस्ता व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ होइन?
एकदम सर, हजुर।
तपाईँ जो शारीरिक रूपमा अशक्त भए पनि, दृष्टिविहीन भए पनि, जो तरिकाले तपाईँले चाहिँ स्वाभिमानका साथ बाँच्न चाहनु भएको छ त्यसलाई सेल्युट गर्छौँ।
हजुर।
वास्तवमा 500 कि रासन भन्दाखेरि तपाईँले चाहिँ रासनभन्दा पनि तपाईँले 500 पैसै रोज्नुभयो। तपाईँको दुःखहरू सुन्दाखेरि तपाईँलाई जुन खालको चाहिँ हामीले यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ, यो दोस्रो एपिसोड हो। यो एपिसोडमा तपाईँले चाहिँ 3000 रुपियाँ प्रदान गर्दैछौँ हामी तपाईँलाई होइन?
हजुर। हजुर।
यो प्रदान गरेको चाहिँ कसले भन्दाखेरि सेफ किचन बर्गर हाउस चाबिलको तर्फबाट तपाईँले प्रदान गर्छौँ।
हजुर।
सेफ किचन बर्गर हाउस भनेको 24 घन्टा खुल्छ, चाबिलमा रहेको छ।
हजुर हजुर। हजुर।
सेफ किचन बर्गर हाउसका चाहिँ सञ्चालक सिइओ अन्तर्राष्ट्रिय सेफ हुनुहुन्छ तेम्बा तामाङ पनि हामीसँगै आउनु भएको छ तपाईँलाई सहयोग गर्नको निम्ति, बुझ्नुभयो?
हजुर। हजुर। हजुर।
तपाईँ गाउँ जानुहोस् अथवा यहीँ बस्नुहोस् होइन?
हजुर। हजुर हजुर। हजुर हजुर।
तर तपाईँलाई हामीले चाहिँ तपाईँको
हजुर। आफ्नो दोष हो, तपाईँले भरपुर सहयोग गर्नु भएको छ, हजुर हजुर।
श्रमको सम्मान गर्छौँ तपाईँलाई होइन? तेम्बा सर, तेम्बा तामाङलाई म बोलाउँछु।
हजुर।
तपाईँलाई अहिलेको आवश्यकता तपाईँको चाहिँ गाउँ जानु रहेछ होइन?
हजुर। हजुर।
उहाँको आवश्यकता गाउँ जानु रहेछ, त्यही भएर म चाहिँ तेम्बा सरलाई पनि एउटा खालको म जोइन गर्छु तपाईँ।
यो आँखा चाहिँ तपाईँको पहिल्यैदेखि यस्तो हो कि के थियो?
हजुर, मेरो पहिलेदेखि यस्तो हो सर।
जन्मजातै यस्तो थियो?
होइन सर, जन्मेको 2 वर्षपछि नै यस्तो भयो।
जन्मेको 2 वर्ष पछाडि यस्तो भएको। के भएर भएको थाहा थियो तपाईँलाई?
खै सर, म त सानो चाहिँ अब
कसैले भन्यो होला नि आफन्तहरूले के भएको?
त्यो यो टाउकाको यो बिरामी गर्दाखेरि चाहिँ यस्तो भयो।
आँखा केही पनि देख्नुहुन्न?
केही पनि नै, संसार अँधेरो।
संसारै अँध्यारो छ है, अरूको सहारामा हिँड्नु पर्ने रहेछ है।
हजुर हजुर हजुर। उहाँ बहिनीको सहारा बिना हिँड्नु, उहाँ सहयोगी हुन्।
अब गाउँ जाने, गाउँमा बस्ने भन्नुहुन्छ अरे हो?
हजुर, म धनगढी मेरो ससुराली सर, धनगढी जान्छु।
ए, धनगढीमा सबै बस्न खान सबै व्यवस्थित छ?
उहाँ श्रीमती पनि उतै हुनुहुन्छ। अनि म पहाड बझाङमा जान्छु, धनगढी पनि जान सक्छु, मेरो त्यस्तै छ।
ए, जान आउन सकिन्छ, गाह्रो पर्दैन?
सकिन्छ सर, सकिन्छ। होइन सर, त्यो अब मेरो चिनेको गाडीवाला कन्ट्याक्टमा भइरहेको हुन्छ होइन।
ए हजुर।
अब उहाँले चाहिँ छुट गर्नुहुन्छ, हामी ल तपाईँ त्यस्तो दृष्टिविहीन मान्छे हुँदो रहेछ भनेर चाहिँ छुट गर्नुहुन्छ कि सर।
हजुर हजुर।
अनि त्यही भएर बाटो कहाँ बाटो बिर्सिया बेला बाटो देखाउँछन्।
देखाउने।
हजुर, त्यस्तो र अब जे होस् राम्रै छ भनौँ।
सबैले सहयोग गर्छ तपाईँले?
हजुर हजुर, सहयोग गर्छ।
हामी पनि सहयोग गर्छौँ तपाईँलाई है।
हजुर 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 हजुर, त्यही हो सर।
अनि तपाईँले रासन कि 500 भन्दाखेरि 500 भन्नुभएको छ होइन?
हजुर हजुर
हामी त्यसमा के भन्नु पर्यो?
अब हामीले उहाँको दुःख सुनेर उहाँले गाउँ जानलाई 3000 रुपियाँ आवश्यकता छ भन्नुभयो। आज उहाँको कमाइ शून्य छ फेरि होइन?
कमाइ छैन आज?
हजुर हजुर।
आज कमाउनु पनि भएको छैन तपाईँले।
हजुर हजुर।
यो गर्दा तेम्बा तामाङ सरले के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
हुन्छ, उहाँलाई सहयोगै गरौँ होइन। उहाँलाई आवश्यकता छ, उहाँ एउटा अरूको सहारा लिएर हिँड्नुपर्ने अवस्था छ, त्यसलाई त्यस्तोलाई सहयोग गर्न पाउनु म पनि खुसी हुन्छु, किनभने उहाँ जतिको अप्ठ्यारो भोलि हामीले उपचार त गर्न आँखाको त हुँदैन होला, हुन त हुन्छ होला आँखा हाल्नलाई त्यो हुँदैन,
हजुर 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 हजुर। हुँदैन सर, हुँदैन। मैले यता काठमाडौँ त्यो तिलगङ्गा अस्पतालमा देखाएको हुन्न भने यी पुरा नसा चाहिँ खराब भएको रे।
हुँदैन, अब नसै खराब भयो अरे, त्यो सम्भवै छैन अरे।
हजुर हजुर हजुर, सम्भव छैन सर।
अब यस्तोहरूलाई चाहिँ सहयोग गरिदिनु होला, हामी पनि सक्ने सहयोग चाहिँ तपाईँलाई चाहिने 3000 हामी सेफ किचन बर्गर हाउसको तर्फबाट, मेरो तर्फबाट तपाईँले दिएर पठाउँछौँ है।
हजुर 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 हजुर। हस् हस्।
हुन्छ,
सेफ किचन बर्गर हाउसका सञ्चालक तेम्बा तामाङले सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ। दाई आफै पनि कतिको खुसी हुनुहुन्छ यो सहयोग उहाँले वितरण गर्दैछौँ। उहाँ स्वयंले नै यो चाहिँ उज्यालो नेटवर्क र सेफ किचन बर्गर हाउसको सहकार्यमा कार्यक्रम सञ्चालन गरेको हो र यो कार्यक्रममा चाहिँ तेम्बा तामाङज्यूले उहाँले चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
3000 भए पुग्छ है।
हजुर हजुर।
ल 3000 लिनुहोस्
ल। हजुर हजुर
लिनुहोस् लिनुहोस्।
अनि आफ्नो बाटो समाउन सक्नुहुन्छ।
हजुर हजुर।
हजुर हजुर। धन्यवाद हजुर, हजुरले यत्रो सहयोग गरिदिनु भयो।
अनि घर जानुहुन्छ भन्नुभएको छ, घर जानुहोस्।
यसो सर, म अब त्यो बहिनीले सहयोग, यो सहयोग छनसम्म चाहिँ म काम गरिरहन्छु सर। अनि उहाँ बहिनी पनि अब धेरै दिन बस्यो भने एक महिना मात्र, मेरो एक महिना मरेपछि अनि म पनि जान्छु, बहिनी पनि जान्छ, अनि हामी सबै जाने।
हजुर।
बहिनी चाहिँ उता आफ्नो गाउँतिर जान्छ।
कुनै संस्थाबाट यसरी त बस्नु भएको छैन यहाँ?
छैन छैन सर।
छैन है। कुनै संस्थाले त सहयोग त गर्नुभयो होला।
कहाँ कताको सर?
अनि गाउँतिर नि कस्तो हुन्छ?
गाउँतिर संस्थाले गर्नुभएको छैन। बरु म तपाईँको हाम्रो मेयर साहबको नम्बर दिन्छु, तपाईँले अझ सोध्नु।
ए छैन है।
छैन सर। अनि वडा त्यो त छ, त्यो
अनि सरकारी भत्ताहरू आउँछ अपाङ्गलाई अथवा आँखा नदेख्नेलाई, त्यो पनि आउँछ नि त?
त आउँछ सर। त्यो नेपाल सरकारले 4000 दिएछ है, त्यो दिइरहेको छ सर, त्यो पुगेन सर।
ए ए त्यतिले पुगेन है।
अब बुढा छोरा पाल्नु पऱ्यो, बुढी पाल्नु पऱ्यो सर। अब लुगा कपडा के एउटा मात्रै हो सर।
छोरा कतिवटा छ? एउटा मात्रै छ। छोराले त आँखा देख्नुहुन्छ नि?
देख्नुहुन्छ। अनि दाइ भाउजूले सपोर्ट गर्नुभएको छ मलाई, भरपुर सहयोग सपोर्ट गर्नुभएको छ।
ए ए ल, हामी पनि सहयोग गर्छौँ, अरूलाई
हजुर हजुर, धन्यवाद,
तपाईँलाई कस्तो लाग्यो?
पनि सहयोग गर्नुहोस् भन्नु।
एकदम राम्रो लाग्यो सर। हजुरसँग दुई कुरा बोल्नुमा म आभारी खुसी छु सर। अझ पनि काहीँ यसो मौका मिले अझ भेट गर्दै गएर म तपाईँको नम्बर दिनु सर, मलाई नम्बर दिनु न।
ल, हुन्छ,
अब दाइ बहिनी हजुर, यसो हामी जस्ता हामीले चाहिँ यसो हामी नदेख्ने भाइहरूको यसो एउटा अगरबत्ती राखेर सहयोग गरिदिनु न हजुर, हजुरलाई पनि युज हुन्छ, हामीलाई पनि सहयोग हुन्छ भनेर त्यसो भन्छु हजुर।
सहयोग गर्नुहोस्।
कतिपयले सहयोग गर्नुहुन्छ, तर कतिपयले
गर्नुहुन्छ सर। कतिपय छ दाइ छ भन्छ, कोही चाहिँ ए तपाईँ जस्तो धेरै आउँछन् भने थर्काउँछ सर।
फर्काउने पनि हुन्छन् है, समाजमा धेरै प्रकारको मान्छे हुन्छन्,
थर्काउनु पनि हुन्छ सर। हजुर हजुर। अब जस्ता भनौँ बढी जस्तो त अब त्यस्तो भन कोही त चाहिँदैन चाहिँदैन जाऊ भन्छ, त्यसरी थर्काउँछ सर।
गाह्रो छ समाजमा बस्नलाई।
हजुर हजुर
तपाईँ अहिले तपाईँ उहाँ जुन सेफ किचन बर्गर हाउस भनेको तेम्बा तामाङ नेपालमै पहिलोपटक चाहिँ यो 24 घन्टा खुल्ने रेस्टुरेन्टका सञ्चालक हुनुहुन्छ, उहाँ स्वयं हुनुहुन्छ, तपाईँको अगाडि हुनुहुन्छ।
हजुर।
उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम दुइटै हजुरहरूलाई दुइटैलाई मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु।
हजुर,
अनि अहिले यहाँसम्म हजुरले धेरै मसँग अब मलाई बिच बाटोमा भेट्दाखेरि चाहिँ हजुरलाई अब हजुरले 500 दिनुभयो, उहाँ सरले चाहिँ 3000 उपलब्ध गरिदिनु भयो होइन, 3500 पाएँ मैले।
टोटल कति पाउनुभयो? कस्तो लाग्यो तपाईँलाई?
ठिक छ सर, ठिक छ, राम्रो लाग्यो सर, राम्रो लागेको छ। तर नेपाल सरको कति गलत छैन, तर हाम्रो उता मेयर साहब, हाम्रा उहाँ गाउँतिरका नेताहरू छन् कि हरामी, अपाङ्गको आएको बजेट चाहिँ आफै खाने, यताबाट त केन्द्रबाट त अपाङ्ग विपन्न भनेर चाहिँ 11 लाख 10 लाख छुट्टिया हुन्छ होइन र, उता चाहिँ के भन्छन् कि छैन छैन तपाईँको रकम छैन रे भन्छ।
ए
त्यसमा चाहिँ गुनासो छ तपाईँको?
भनेपछि तपाईँलाई
हजुर हजुर, त्यो गुनासो भन्छ सर। अहिलेसम्म त्यत्रो नगरपालिका हुँदाखेरि चाहिँ त्यत्रो वडा, अहिले वडा हुँदाखेरि चाहिँ केही सेवा सुविधा छ। पहिले गाविस हुँदाखेरि चाहिँ अलिअलि हुन्छ है, अनि यो नगरपालिका गाउँपालिका हुँदाखेरि चाहिँ हामीलाई चाहिँ अब त्यही भत्ता बाहेक अरू केही दिइराख्ने सर।
हस्, धन्यवाद।
हजुर।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। जो रामबहादुर बोहरा उहाँ बझाङबाट बिलोङ्स गर्नुहुन्छ, बझाङबाट हुनुहुन्छ, उहाँले भन्नुभयो 4000 सामाजिक सुरक्षा भत्ताले केही गर्न पुगेन। उहाँको परिवार छ, छोरा छ, उहाँको सन्तानको लागि पनि उहाँले सरकारले भत्ता बढाइदिनु भयो भने अझ राम्रो हुन्छ भन्नुभएको छ। उहाँले एउटा मर्माहत कुरा गर्नुभयो, खै यो बाँच्नुको अर्थ के, म मर्न चाहन्छु। यतिकै आँखा चाहिँ उहाँले जुन खालको 2 वर्षको उमेरमा आँखा गुमाउनु भयो, अहिले 36 वर्षको हुनुहुन्छ, उहाँको पीडा सुन्यौँ। वास्तवमा धेरैजना व्यक्तिहरू हुनुहुन्छ जो मागेर भन्दा पनि श्रम गरेर खानुहुन्छ। उहाँले अगरबत्ती, धुप त्यसै गरी लिएर विभिन्न खालका प्रोडक्टहरू बेचेर हिँड्नु भएको रहेछ। आज उहाँको कमाइ रहन्छ र सेफ किचन बर्गर हाउसले उहाँको पीडा सुनिसकेपछि हाम्रो टिमले उहाँलाई 3000 रुपियाँ र 500 उहाँले रोज्नु भएको थियो, 500 रुपियाँसहित उहाँलाई 3500 रुपियाँ सहयोग गऱ्यौँ। दर्शकवृन्द, तपाईँले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीसँग जोडिनको लागि तपाईँले म्यासेज अथवा कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। श्रम गरेर खाइरहनु भएको छ, उहाँहरूको निम्ति प्रोत्साहन होस् भनेर हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यदि यो कार्यक्रममा पनि तपाईँ जोडिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले अन्तिम समयसम्म हाम्रो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।